Welcome पनि। हाम्रो गीत सबैजनाले मन पराइदिनु भयो होला भन्ने आशा छ। अब कन्फ्युजन त होला पक्कै पनि, सृष्टि दिदीसँग बिहे भएको छ, नीति पनि रोमान्स गरिरहेछ, फेरि मेरो पनि छुट्टै चलिरहेको छ। अब गलत सन्देश अघि गम्भीर दाइले भन्नुभएको जस्तो नजाओस्, यो एउटा सिचुएसनल कन्सेप्ट हो जुन चाहिँ तपाईँहरूले मुभी नै हेर्नुपर्छ। यसलाई डिकोड गर्नको लागि चाहिँ हाम्रो मुभी तीजको अवसर पाएर भदौ 26 गते आउँदैछ देशभर, हेर्नु होला। रेखा दिदीले डिरेक्ट गर्दै हुनुहुन्छ, एकदमै राम्रो बनेको छ मुभी। अब दिलजीको भाग्यको त कुरै नगरौँ। जोक्स अपार्ट, मुभीमा देखिहाल्नु भयो होला, अब मैले अगाडि र पछाडिको फ्रेम चाहिँ त्यति धेरै देखेको थिइनँ, तर I can only speak on my behalf. हामी चाहिँ कोशी गएको थियौँ, यहाँले देखि पनि सक्नुभयो होला। र त्यो एक दिन पग्लिन मात्र बाँकी थियो, हामी पिक गर्मीमा पुगेका थियौँ अनि दिउँसो 2 बजीसम्म घाम पनि लागेको थिएन, के गर्ने अस्तव्यस्तमै थियौँ। जति प्लान गर्दाखेरि पनि नेचरको अगेन्स्ट त जान सकिँदैन। फेरि हामी ट्राभल गर्दा सबैजना थाकेको थियौँ, दिलजी पनि कन्टिन्युस सुटमा हुनुहुन्थ्यो, म आफ्नो काममा थिएँ, सुदीप दाईहरू सुटमा हुनुहुन्थ्यो, एकदमै दुःख पाएको थियो। तर all is well that ends well भन्छ नि, लास्टमा फ्रेम यति राम्रो आयो, सो त्यो सबै मेहनत चाहिँ it was all worth it. र जहाँसम्म मेरो एक्सपिरियन्स छ यो टिमसँग काम गर्दाको, एकदम रमाइलो भयो, एकदमै राम्रो मेमोरी पनि क्रिएट भयो, एकदमै जस धेरै कुराहरू सिक्न पाएँ। Thank you so much रेखा दिदीलाई स्पेसली, उहाँको डिरेक्सनमा धेरै कुराहरू थाहा पाएँ। प्रोबेबली मलाई मेरो नेक्स्ट मुभीको लागि कति कुराहरू सजिलो हुनेवाला छ। सो त्यही हो, it was all in all a very good experience अनि thank you so much again. भदौ 26 गते है, thank you. होइन, technically speaking it's a chemical reaction होइन, तर अब एकदमै फिलोसफिकल भन्नुपर्दा चाहिँ I think आफूभन्दा अगाडि अरूलाई राख्नु नै माया हो जस्तो लाग्छ। तर अहिलेको कन्टेक्स्टमा चाहिँ अरूलाई भन्दा अगाडि आफैलाई राख्नु पर्दो रहेछ। त्यसैले माया भन्ने चिज चाहिँ तपाईँबाट सुरु हुन्छ, जुन चाहिँ तपाईँले आफूबाट बाहिर सबैजनालाई बाँड्ने कुरा हो जस्तो लाग्छ। Doesn't necessarily have to be romantic relationships. मैले नरेश दाईलाई गर्ने माया पनि माया हो, मैले रेखा दिदी, दिलजीलाई, सबैजनालाई गर्ने माया पनि माया हो। त्यसैले मायालाई चाहिँ एउटा दायरामा बाँधेर राख्न सकिन्छ जस्तो चाहिँ लाग्दैन मलाई। मलाई चाहिँ अनेस्टली स्पिकिङ दिदीसँग एकदमै डर लाग्थ्यो सुरुमा, अति नै धेरै डर लाग्ने होइन। अब एक त आफूभन्दा एकदमै अग्रज, काममा पनि, उमेरमा पनि, एक्सपिरियन्समा पनि। अनि दिदीले फोन गर्दा चाहिँ सुरु सुरुमा थरथर थरथर हुन्थेँ म, राम्रोसँग कुरा हुनु अगाडि चाहिँ डर लाग्थ्यो क्या। अनि पछि बुझ्दै गएपछि चाहिँ हामी दिदी मोनिटर पछाडि हुँदा अरूको सर्ट हुँदाखेरि पनि म साइडमै हुन्थेँ, अनि दिदी र मेरो गसिप सेसन चलिरहेको हुन्थ्यो होइन, हामी दुनियाँ कुरा गर्न भ्याउँथ्यौँ। अनि उहाँको सानी छोरी आउनुहुन्थ्यो वैभवी, अनि उसँगको बन्डिङ, सो त्यो देख्दाखेरि चाहिँ she is just another woman, हामी जस्तै त हो नि, त्यो इनर चाइल्डभित्र छ, बच्चै त हुनुहुन्छ दिदी पनि, सिरियस हुने ठाउँमा एकदम सिरियस, माया गर्नुपर्ने ठाउँमा एकदम माया पनि गर्ने। सो त्यो देख्दा चाहिँ साथी जस्तो एउटा बन्ड चाहिँ भयो जस।